Guys, welcome to new vlog guys. Finally आज चाहिँ म गाउँ जाँदैछु ट्याक्कै धेरै दिनपछि हैन। हेलो गाइज, आज चाहिँ हामी 5 वर्ष पछाडि चाहिँ म गाउँ गइरहेको छु। 5 वर्ष पछाडि म चाहिँ अनि यत्रो वर्ष बसियो काठमाडौँमा चाहिँ गाइज, गाउँतिर केही थाहै थिएन। आज भोलि चाहिँ अलि स्कुलमा छुट्टी मागिकन गए हौँ गाइज। गाउँ चाहिँ धेरै दिनपछि गइरहेको छु गाइज। मम्मीले चाहिँ पुर्याउन गइसक्यो माथि नागढुङ्गा, नागढुङ्गा भेटिसक्यो। अब चाहिँ हामी बसमा भेटौँला। यो चाहिँ हाम्रो गाउँको बाटो हो गाइज। यस्तो थियो पहिला चाहिँ गाइज, अहिले चाहिँ बबाल छ। पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ गाइज। बबाल छ अहिलेको बाटो चाहिँ गाइज। अहिले चाहिँ बसहरू यताउता सब जाने भइरहेको रहेछन्। पहिला चाहिँ एउटा नि जान्थेन। त्यो चाहिँ देखिरह चाहिँ मेरो गाउँको यतापट्टि साइडको ऊ हो गाइज। अलिअलि भिडियो बनाएको थिएँ म चाहिँ, उता क्वाडी गएको थिएँ गाइज। फाइनल्ली म चाहिँ उता गाउँघरको बाटो यस्तै हुन्छ गाइज। फाइनली यो चाहिँ मेरो गाउँको खोला हो गाइज। यहाँ चाहिँ धानहरू गहुँहरू रोपिरहेको रहेछन्। त्यो चाहिँ अलि खेत भन्नेहरू हुन्, खेतहरू त्यस्तै हो। त्यो चाहिँ मेरो गाउँ हो, पहिलाको गाउँ गाइज। यो चाहिँ कर्णाली हो, त्यो चाहिँ बगिरहेको गाइज, त्यस्तै छ। अनि यो चाहिँ रोड हो, ट्याक्कै रोड हो, रोडै रोड। यो चाहिँ अलि पिच गरिया जस्तो रोड हो गाइज। मुहाल त्यो कर्णाली, त्यो चाहिँ हाम्रो गाउँ हो, सानो गाउँ।
साउन्ड हटाइराखौँ गाइज, त्यही कारणले के हुन्न, हेरिदिनु होला अलि बवाल गरी। यो चाहिँ बिहान भइसकेको थियो, गुड मर्निङ गाइज। फाइनल्ली बिहान नि भइसकेको थियो। टोइलेट सोइलेट बाथरुम हाल्यौँ गाडीमा गाइज। गाइज बिच खोलामा गाडमा चाहिँ बिच गाडमा चाहिँ ती भदुका छोरा गइरहेछन् गाइज। ट्याक्कै त्यो ओ ल ल ल ल पारी जाउँदै जाउँदै एकचोटि वारी ल्याउ त चाँडो गाइज। छोरा आइए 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 गाइज, आइए आइए आइए। खतरा पौडी खेल्दा रहेछन् यहाँ गाउँतिरको, गाउँघरतिरको मान्छे अलिक बवाल पौडी खेल्छन् गाइज। अब चाहिँ म धेरै परासु आउने भए त म चाहिँ बवाल खेल्थेँ, अब खेल्नु आउँदैन, नआएर छालौँ त भनेपछि गरे घरतिर लाग्यो। त्यही हो गाइज। अनि त्यहाँ बिचमा पुगिसकेको मान्छे आइसक्यो। यहाँ चाहिँ गाउँतिर टावर आउन चाहिँ गाइज। आउँछु। तिमीलाई छ जिन्दगी चिल। ए आइगयो गाइज, बिच बाटोमा पुगियो मान्छे। हेलो गाइज, आज चाहिँ म गाउँ पनि पुगिसकेँ।